ढोका पछाडि लुकेर भ्लग गर्दै रहेछन्। कस्तो खालको है तिमी त मान्छे।
सक्सेस भयो।
मैले
कुरा फेरि म कहिले पनि प्र्याङ्क हुन्न नि,
भिनाजुलाई कतिचोटि प्र्याङ्क गर्न लागेँ तर कहिले हुनु हुँदैन।
म कहिले प्र्याङ्क हुन्न किनभने मेरो
हो र, तर आज तिनैजना मिलेर हामीलाई प्र्याङ्क गर्नुभयो। तिनैजना मिलेर हामीलाई।
हामी त्यहाँ तपाईँ थियौँ आउँदाखेरि घर हल्लिएर कोहीले छिमेकीले गाली गर्यो भने मलाई नम्बर दिने, म पहिल्यै फर्काइदिन्छु।
ल ल ल ल,
हाम्रो त राति पुरा
त्यहाँ उहाँ फेरि निस्किनुहुन्छ
ऊ फेरि टोइलेटबाट।
के हो के हो? त्यो
यहाँ सुन न, यहाँ बसिरहेको थियौँ कि ढोका खचाक्क गर लाक्की
के अरे ढोका खोली होइन पनि उहाँ चाहिँ हुनुहुन्छ भने पनि नमस्ते।
टोइलेट भित्रैबाट नमस्ते।
म त फेरि
ल हेर्नुहोस् साथीहरू, हामीहरू झोला बोकेर अब फाँडी कहाँ अरे दिदी?
को भिनाजु?
बहिनी तपाईँले ड्राइभ गर्ने अरे? डर लाग्यो माइलो,
म अर्कैमा बस्छु भन्नु न।
तपाईँले ड्राइभ गर्ने?
डर लाग्यो मेरो त।
टाढे
नाइ नाइ नाइ, दाइले गर्नुहुन्छ हामीलाई ड्राइभ, दिदी बस्छ। अब चाहिँ अघि माछाको झोलले हुन्छ भन्दै थियौ नि, माछाको झोलले हुँदैन कि?
होइन होइन, सन्तुष्ट जिस्काएको के मजा आउँछ उस्ता जिस्काउन। Thank you दाई।
A दाइहरूको त यता पुरा पार्टी गइरहेको नि त, हामी पो छौँ त पार्टी।
चाहिँ
ल बाई बाई, राम्ररी जानु, See you soon. ल bye bye, see you soon. ल मिल्यो भने भोलि आउनु।
ल दाजु, ओके ओके,
Love you too.
फेरि यता खिच हाम्रो पनि भाइ पनि
ल आउनु दाजु है। यता यता यता, हामी दाजुभाइको दाजु।
ल मिल्यो भने आउनु नि ल।
यत्तिको मान्छे चाहेको छैन।
हिँड्ने बेलामा ए कहानीहरू पठाउने भन्नुहुन्छ नि त हिजो।
ल शुभयात्रा, राम्रोसँग जानु, पुगेर टेक्स्ट गर्नु है त।
ओके मेरो दाजु, तपाईँलाई
ल बाई।
ल पुगेर कल गर्छौँ। ल बाई, ल बाई,
thank you. मन त लागेको थिएन, के गर्नु,
भान्जोलाई धेरै मिस गरेछ भनिदिनु।
ल
अनि म आएँ भने केही न केही लिएर आउँछु ल भान्जो,
आउँदाखेरि चक्लेट लिएर आउँछु।
ए ल।
कहिले कहिले आउने प्लानिङ छ हाम्रो?
म आइनँ भने सरी, म थाहा
सोमबारतिर हो दाइको,
त त्यतिखेर चाहिँ भ्लगै गएको हुँदैन।
छैन ल।
मिलेछ भने तपाईँ पनि आउनु है।
ल आउनु ल, मिलेछ भने ल दाइ फेरि आउँछौँ हामी, छिटै आउँछौँ, 3-4 वर्ष पछाडि आइहाल्छौँ।
ल ल बाई बाई। ल ल जाउँ, चलो रे चलो। Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म यहाँ एटिएमबाट भ्लग स्टार्ट गर्दैछु, किनभने हामी आज अब झापा निस्किनु लागेको साथीहरू होइन, पोखरा बस्यो, काठमाडौँ बस्यो, धेरै दिनको बसाइपछि चाहिँ आज हामी जान लाग्दैछौँ फाइनल्ली घर होइन। सो अब हाम्रो 3 बजीको टिकट छ, त्योभन्दा अगाडि नै हामी यहाँबाट निस्किनुपर्छ, किनभने जाम छ, जाममा एकदमै धेरै गाह्रो हुन्छ कि फेरि जानुलाई। हेर्नु न जाम कति धेरै छ, बाफ्रे यस्तो धेरै जाम छ कि हाम्रो होटल चाहिँ उहाँ पर छ कि, अनि त्यहाँनिर नि साँच्चै भन्नु हो भने यो 5-10 मिनटको बाटोलाई पुरो कि 1 घन्टा लाग्छ कि हामीलाई पुग्नलाई एयरपोर्टसम्म। हुन त अब 10-15 मिनटको बाटो हो, तर जामले गर्दाखेरि लगभग 1 घन्टै लाग्छ क्या। अनि त्यही भएर चाहिँ अनि हामी चाहिँ यहाँनिर ठमेलमा थियौँ, ठमेलबाट अब हामी सिधै एयरपोर्ट जान्छौँ। सो हिजो यहाँ आएर बस्यौँ, यहाँनिर हाम्रो ट्याक्सी सबै हालिसक्नुभयो सबै? सबै सामान हालिसकेको? ए हेर पसी अरे, अघि पसी अरे रेडी भइसकेको जानुलाई। ए भगवान्, ल अब म पनि पसेको साथीहरू। खै खुल्दैन त, खुलेन त, अब खुल्छ? ए ल अब हामी निस्केको साथीहरू, अब छोडियो पोखरा, छोडियो पोखरा, छोडेर अब काठमाडौँ छोडियो, अब घर पुगिन्छ है।
सारङकोट छोडियो, सारङकोट पनि छोडियो,
सबै छोड्दै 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 हिँड्यो, हाम्रो अलिक दिनको टुर सकियो।
सक्यो हाम्रो अलिक दिनको टुर पनि होइन। अब हाम्रो दार्जिलिङको टुर, दार्जिलिङ गर्ने भन्ने कुरा छ होइन।
अब दार्जिलिङतिर जाने भन्ने हाम्रो कुरा चाहिँ छ, अब के हुन्छ हेरौँ होइन।
अनि क्रेजी भाइहरूसँग भेट होला जस्तो छ आज होइन।
आज भेट हुन्छ होला सायद, हेरौँ अब उहाँ पुगेपछि थाहा हुन्छ कि भेट हुन्छ हुँदैन, के हुन्छ थाहा छैन।
हामी यति छिटो जाने नै थिएनौँ, त्यही भाइले नै भनेर हो।
यहाँ सामान त एकछिन ल।
क्रेजी भाइले नै म्यासेज गर्नुभएको थियो, अनि भेटौँ है दाइ भनेर इटरीमा हुनुहुन्छ अरे उहाँहरू। अनि अब सायद भेट हुन्छ कि भनेर अस्ति हाम्रो पोखरा, हामी पोखरा पुगेको भोलिपल्ट क्रेजी भाइहरू इटरी आउनु भएको थियो कामको कारणले गर्दा।
भाइहरू अस्ति हामी पोखरा पुगेकै भोलिपल्ट हिँडेको,
अनि हिजोदेखि चाहिँ हाम्रो कन्ट्याक्ट भइरहेको छ क्रेजी भाइहरूसँग। अब सायद भेट विराटनगर झर्ने हो।
अब हामी झर्ने विराटनगर हो।
अनि विराटनगरमा अब के हुन्छ, अब भेट हुन्छ हुँदैन होइन। अब फ्लाइटको कारणले गर्दा कहिलेकाहीँ ढिलो हुन्छ क्या, ढिलो भएको कारणले भेट नहुन पनि सक्छ। अब 3 बजेको फ्लाइट छ, हिजो पनि 4 बजेको फ्लाइट पोखराको काटेको, हामीले एकैचोटि 6 बजे मात्रै उडायो है। अनि यसपालि ढिलो भइरहेछ मौसमको कारणले गर्दा।
3 बजी काटेको 6 बजी उडायो, 7 बजी उडायो।
7 बजे मात्रै उडाउँछ। अनि के हुन्छ हुन्छ, अनि अगाडि नै एयरपोर्टमा गएर बसिरहनु पर्ने हुन्छ। रन्जित दाई आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला रन्जित दाई पनि। अब के हुन्छ, सबैजना टाइम मिलेसम्म चाहिँ सबैजनासँग आज भेट हुने ठाटकाट छ यही भ्लगमा।
टाइम मिलेसम्म चाहिँ आउँछु भन्नुभएको छ,
अब भेट भएन भने केही छैन, नेक्स्ट भ्लगमा काहीँ न काहीँबाट कसै कसैबाट भेट भइहाल्छ। कन्टिन्यू भ्लग हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला सबैजनाले। अब काठमाडौँबाट पनि बस्यो, निकै बस्यो होइन काठमाडौँमा पनि। अनि झोला हेर्नु यहाँ थोरै छैन झोला।
काठमाडौँ 6 दिन बस्यो, काठमाडौँ 6 दिन, पोखरा 5 दिन।
काठमाडौँ 6 दिन बस्यो आमाम है।
पोखरा 5 दिन। अस्ति आएकै बेला 4 दिन बस्यौँ, 4 दिन बसेर पोखरा 5 दिन बस्यौँ, अनि आएर 2 दिन बस्यौँ।
ए दह्रो बसिएछ त हौ कान्छी, यत्रो दिन चाहिँ के गरेर बसेछ त?
डह्रो बस्यौँ घुमेर।
कहाँ कहाँ घुम्न गएछौ?
पोखरा त झन् कतै घुमियो कतै हिँड्यो, पोखराको त कुरै नगरौँ।
लेक साइड त फिल अहिले पनि मजा आउँछ है लेक साइड घुम्न।
हिँड्दा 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 हात खुट्टा सब दुखेको थियो, ऐडा लाग्यो भएको थियो, फेरि निको पनि भयो,
निको भयो हिजो, एकैतालमा भयो।
निको पनि भयो। उ त्यसरी उ त्यसरी एक्सर्साइज गर्दै हिँड्नुपर्छ।
ऊ त्यसरी एक्सर्साइज गर्दै हिँड्नुपर्छ साथीहरू। ल कन्टिन्यू भ्लग होइन।
ल अब हामी एयरपोर्ट पुगेर अनि भेटौँला।
आमामा आज त नयाँ ड्रेस छ त कान्छीको त।
नयाँ ड्रेस हिजो किनेको थिएँ यहाँ न्यु रोडमा, मुवाहरूको लागि पनि किनिदिएको छु। अब त्यो चाहिँ घरमै गएर मात्रै देखाउँछु। एउटा लगेज सिँगै छ मुवाहरूको लागि त, यो लगेज हो, यसमा भएको जति सबै कोसेली यसैमा छ साथीहरू। त्यो चाहिँ घरमै। साथीहरू हामी फाइनली एयरपोर्ट आइपुग्यौँ।
ए
यहाँनिर हाम्रो के छ विदेशी दाईको खबर?
ठिक छ, म जान आँटेको, म दुबई म जान्छु अब।
दुबई जाने त डोमेस्टिकमा होइन त?
डोमेस्टिकबाटै जान्छु म आज दुबई।
हो? ए ल राम्ररी जानु होला, शुभ यात्रा।
ल यार,
यसरी बोक्नुपर्छ क्या ब्याग भनेको टक्कसँग नै।
ल म जान्छु, तर तिमी म विदेश गएपछि पहिला चाहिँ नजाऊ है। पहिला जाने ट्रेन धेरै चलेको छ,
छ्या कस्तो खाएको हौ।
अहिलेको मान्छेको भरोसा हुँदैन।
ए लु भयो, हावा नगराउनु। ल साथी यहाँनिर दाइ आउँदै हुनुहुन्छ कि रन्जित दाइ?
विदेश गए।
अनि रन्जित दाइ आउँदै हुनुहुन्छ भनेर हामी यहाँ पर्खिरहेको छौँ बाहिर, भित्रै पसेको छैनौँ। अब भित्र नपसिकन यति बाहिर बसिरहेको छौँ दाइलाई पर्खेर।
यहीँ बस्नु, यहीँ उभिउँ न।
कहाँ बस्ने? हिँड्नु नि त। ब्याग झर्ला नि, ब्याग झर्ला, फेरि विदेश जाने ब्याग टुट्ला। डोमेस्टिक एयरपोर्टबाट कुन देश दुबई जान आँट्यो अरे? ठिक छ ठिक छ, जानु राम्ररी। गरौँ भयो नि यहाँ छ कि यसमा हाल्नु, यसमा गुडाउँदै लानुपर्छ
होइन ठिक छ यतिको।
हो।
यतिको के छ, जिउलाई आनन्द भइरहेछ
ल अहिले यतिकै बस्दै गरौँ। तर एयरपोर्टमा सिन चाहिँ बबालै राम्रो आउने कि साथीहरू, भ्लग बनाउँदा ओर्दा पनि।
है। ल त यो बोक त।
यहाँ आउने
एच एच कान्छी कान्छी।
लाग्यो गाइस। अब आफ्नै गाउँ फर्किआए
आफ्नो गाउँ फर्किँदा चाहिँ के हुन्छ
रमाइलो, आफ्नै गाउँ फर्किआए भन्दै जानु।
हो? ल बब्बाल छ। के अरे
ए यहाँ छिट्नै गाह्रो भयो कि
कहना क्या चाहते हो?
कति चाहिँ राम्रै हुनुहुन्छ भने नि यत्तेरिका म चाहिँ पऱ्यो फेरि काले कस्तो घोसे।
क्या हो भने
दाजु मोडल बनाएछ न।
लास्टमा दाजु बनाइदियो यार। कस्तो भयो दाइ, मान्छे दाइ म जान्न, म जान्न झापा, अब म यतै फर्किन्छु अरे क्या।
तपाईँ सिधै जानुभयो, हामी त झन् यहाँ बसेको बाहिरै। दाइ र म जाउँ उहाँको टिकटको साथी।
विवाहित
मेरो इभेन्ट छ।
इभेन्ट दाइको फेरि इभेन्ट। आम्मामा दाइलाई के टाउको दुखेको?
होइन, काम लाग्यो।
घाम त खानुपर्छ दाइ, इनर्जी आउँदैन फेरि।
लु जाउँ न त भित्रै।
कति चाहिँ राम्री मान्छे हुनुहुन्छ भने नि।
मोडल बनाएछ, इन्भेस्ट गर्छु कि म अनि जाँदैन।
हो सही हो। ल
हेर्नु साथीहरू, लास्ट भेट हो हाम्रो।
लास्ट भेट होइन, फेरि भेट हुन्छ।
कस्तो कहना क्या चाहते हो?
क्या ना कुछ नहीं चाहता हूँ, जस्ट लास्ट भेट है, आप उधर नहीं आएगी ना।
हामी आउँछु विराटनगर
हो कहिले
कहिले आउँछ?
उतैको केटा खोजेर बिहा।
हो ल ल टेन्सन नलिनु। बिहाको लागि म त के भन्छ बिहामा बेहुलालाई चढाउने त घोडा छ नि, म लिन्छु।
केटा खोजेर बिहा गरेर अनि आउँछु विराटनगर अरे। त्यो दमकको हेर्नुपर्छ हाम्रो नजिकै आउनलाई त दमक
दमकको ल, दमकको कोही हुनुहुन्छ सिङ्गल भने कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट नम्बर राखिदिइरहेको।
Contact number dot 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 dot.
साथीहरू वहाँनिर कफी भन्न जानुभएको छ, यहाँ बस्नु न हौ। आयो। अनि आज त यस्तो धाएर आउनु भयो त, हिजो आउनु भएन नि त, हिजो हाम्रो मिटअप भएको थियो
हिजो मलाई लेट थाहा भयो हजुरहरू
हो। दाइले भन्नु भएन, दाइसँग त राति हामी
लेटै थाहा भयो 6:00
ए ए
अनि आज म बागी बागी आएँ हजुरलाई हेर्न।
तर ठिक छ, केही छैन, हजार हजार पनि कुद्नुपर्छ है।
लास्टै राम्री आज चाहिँ अलिकति लिपस्टिक सेड्स आएको होला।
के ल हो ला होइन होला, लिपस्टिकले सुहाएको। यहाँनिर हामी वेटिङमा छौँ कि साथीहरू। अनि यहाँ चाहिँ दाइ हामी यसो चिया कफी खाऊँ न भनेर यहाँनिर चिया कफी भित्रै पाउँदो रहेछ। यहाँ भित्रै छौँ, अब यहाँबाट हामी भित्र जान्छौँ। हाम्रो 3 बजीको फ्लाइट थियो, लगभग 2:30 सम्म त हामी भित्र पस्नुपर्छ। के हेर्दै हुन्छ हाम्रो दाइ? ओ हेलो, के हो पारा, के हो? आयो ब्ल्याक टी ब्ल्याक टी, ब्ल्याक टी हामीलाई के मगाइदिनु भयो?
आउँदैछ क्यापुचिनो, क्यापुचिनो आउँदैछ, क्यापुचिनो।
क्यापेचिनो। ल हेर्दै गर्छु, लाँदैन कसैले। के गर्नु, के गीत गाउँदै हुन्छ सुनिँदैन? के
एकैचोटि भोइस अफ नेपाल सिजन 20मा
भोइस अफ नेपाल सिजन 20मा राम। ठिक छ ठिक छ, सिक्दै गर्नु। म पनि जाउँला सँगै यसो साइडमा गिटार बजाउन।
अहिले गयो भने त मलाई त्यो फ्लोरमा पोछा लाउन मात्रै दिन्छ, भित्र एन्ट्री दिँदैन मलाई अहिले।
इन्ट्री दिँदैन, यसो उसमा त दिन्छ होला, छनौटमा त जान, छनौटमा त दिनु पर्यो होला।
कोही फर्किँदैन त्यही क्लिनरमा बस्नु भोइस अफ नेपालमा हेरेर।
के गर्ने साथीहरू, काठमाडौँ पोखरा गयो, पोखरा छोडेर आउनु मन लागेको थिएन, काठमाडौँ आयो, काठमाडौँबाट जानु मन लागेको थिएन। दाइ बिचरा हिजोदेखि नजाउँ न, एक दुई दिनपछि जाँदा हुँदैन भन्नुहुँदै थियो। दाइलाई पनि गाह्रो छ हौ बिचरा, हामी हुँदा बोलाइराख्छौँ बोलिराख्छौँ नि त, त्यही भएर हामी गएपछि कसले बोलाउँछ र मलाई भन्दैन। गाह्रो छ दाइलाई पनि। अनि त्यही भएर झापा आउनु न त भनेको, आउन मान्नुहुन्न। दाइ आउनु न, बसेर खानु। हेर्नुहोस् त यहाँ यस्तो हुनुपर्छ बुढो भनेको, सर्भिस दिने टाइपको। ल thank you हजुरलाई।
हजुर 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 भन। म दाजु I love you भनेकै शब्द मन परेन, म I love you मात्रै मन पर्यो, दाजु चाहिँ मन परेन।
दाजु हालेको चाहिँ
बिनाजु ठिक हुन्छ होला नि।
आदि साली
आधी घरवाली,
अँ सही हो, त्यो चाहिँ हुन्छ हुन्छ। आदि साली आदि दाइ यसलाई चाहिँ के प्याक गरेर घर लाने हो?
आधी साले आधी घरवाली। प्याक गरेर घर लानु, भरे खानु ब्ल्याक टी बनाएर नि त, के कसो
त्यस्तै त्यस्तै हो। ए ब्ल्याक टी त कडा रहेछ।
कडा रहेछ। बरु हाम्रो क्याफे चिनो नै ठिक होला।
बस्नु बस्नु बस्नु।
उहाँ छ त कुर्सी उतापट्टि,
ए बस्नु बस्नु यहाँ दाजुभाइ।
उतापट्टि छ हौ कुर्सी, तान्नु न। यहाँ सामान चाहिँ हेर्दै गर्नु नि। हाम्रो ब्याग हेर्नु न साथीहरू, एउटा दुईवटा तिनवटा, यसले गर्दा चारवटा। यहाँ चाहिँ ल्यापटप छ, त्यही भएर मैले बोकेर आएँ चाहिँ। साथीहरू चिया कफी सबै थोक खाइयो, अब हाम्रो टाइम पनि भयो होइन, अब हामी जान्छौँ गेटतिर।
त हुँदा यो
जुठो चाहिँ खानु हुँदैन।
मिल्नु हुँदैन
के हो अरे?
जुठो खानु
होइन कि चाहिँ अल्कोहल भनेको।
ए ल अब हामी पनि जान्छौँ भित्र होइन।
मासु भिडियो बजाउनु भएको मेरै अगाडि, म चाहिँ भेजमा परेँ, मासु चाहिँ उहाँले हेलो
के अरे केटाकेटी त देख्नै नहुने है तपाईँहरू पनि। ल लड्यो भयो,
त्यसले सरी कसरी बुझ्छ र?
जाउँ जाउँ आफ्नै गाउँ फर्किआयो भन्ने बेला भइसक्यो।
एउटा गीत गाइदिनु न हौ सिस्टर। रेकर्ड गर्नु। ए हामी सबैजना एकैचोटि जान पाए कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्छ होइन, चारजना टक्कसँगले। के हो यता झरेछ त ब्याग त, त्यहाँ सिउरेको थियो यतापट्टि झरेछ भाइ। गाह्रो छ हौ, गाह्रो छ। खै राम, अब हामी गएको हाम्रो
यहाँ देखाउने होइन, उतै हो,
भित्रै देखाउने होइन, हाम्रो भित्रै होइन।
त्यहाँ मजाको त्यहाँ देखाउँछु, त्यहाँ पनि देखाउनुपर्छ।
भित्र हो देखाउनु। अँ त्यहाँ पनि देखाउनु पर्छ।
मेन चाहिँ टिका गर्छ।
अँ ल बाई बाई, राम्ररी जानु, सी you soon. ल bye bye, see you soon. ल मिल्यो भने भोलिसक्यो आउनु।
ल दाजु ओके ओके
लभ you to.
फेरि मिलिन्थ्यो।
ल आउनु दाजु है।
यता खिच हाम्रो पनि फोटो नि।
यता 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 हामी दाजुभाइको दाजु
ल मिल्यो भने आउनु नि ल।
यतिको मान्छे चाहेको छैन।
हिँड्ने बेलामा ए कहानीहरू पठाउने भन्नुहुन्थ्यो नि त हिजो।
ल शुभयात्रा, राम्रोसँग जानु, पुगेर टेक्स्ट गर्नु है त।
ओके मेरो दाजु, तपाईँलाई
ल बाई।
ल पुगेर कल गर्छु। ल बाई, ल बाई,
thank you. मन त लागेको थिएन, के गर्नु,
भान्जोलाई धेरै मिस गरेछ भनिदिनु।
ल
अनि म आएँ भने केही न केही लिएर आउँछु ल भान्जो।
आउँदाखेरि चक्लेट लिएर आउँछु।
ए ल।
कहिले कहिले आउने प्लानिङ छ हाम्रो?
म आइनँ भने सरी, म थाहा छ
सोमबारतिर हो दाइको,
तर त्यतिखेर चाहिँ भ्लगै गएको हुँदैन।
छैन ल।
मिलेछ भने तपाईँ पनि आउनु है।
ल आउनु ल, मिलेछ भने ल दाइ फेरि आउँछु हामी, छिटै आउँछु, 3-4 वर्ष पछाडि आइहाल्छु।
ल ल बाई बाई। ल ल जाउँ, चलो रे चलो। साथीहरू एयरपोर्टभित्र भिड, आमामा यस्तो धेरै भिड छ कि कहिले पालो आउने होला थाहा छैन, फुल भिड छ है। यहाँनिर 11 बजीको त पालो भर्खर आयो अरे, डिले भएर।
ओभर
अब हाम्रो झन् 3 बजीको हो होइन, अब कतिखेर पालो आउँछ अब हेरौँ, त्यति बेरसम्म बस्दै गर्छौँ वेटिङमा।
आमामामा आज त के साथी हो, हिजोदेखिको उयो नभएर के अन्त नि।
अँ त्यही हो, 2 दिन भयो नि त नगएको विराटनगर, त्यही भएर हो।
अँ
साथीहरू हाम्रो चाहिँ बोर्डिङ पास भइसक्यो, अब हामी जानुपर्ने गेट नम्बर 1।
अब गेट नम्बर 1 मा गएर प्रवेश गर्नु होला।
कति हो यार, अस्ति कुन नम्बर हामीले यादै आएन।
ल हेर्नु यहाँ फाइनली बल्ल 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 यति बेलासम्ममा बल्ल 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 3 बजी भनेको हामीले 4 बजी बोर्डिङ पायौँ। अब 5 बजी मात्रैको फ्लाइट भनेको छ, 2 घन्टा डिले हुने भयो। त्यही भएर गाह्रो छ हौ साथीहरू, गाह्रो छ, के गर्नु। सबैजना भिड यस्तो छ, हेर्नु न यहाँ यति धेरै भिड छ कि भिडका कुरै नगर्नुहोस्। यहाँनिर हेर्नुहोस् है यति धेरै भिड छ। अब भित्र गएर फेरि बस्नुपर्छ एक घन्टा जति, अनि मात्रै पालो आउँछ। लगेज दिइसक्यो, लगेज दिइसकेपछि चाहिँ ढुक्क हुन्छ कि,
छिराउनु पनि अलिक हल्का हुन्छ।
लगेज दिइसकेपछि चाहिँ ढुक्क हुन्छ।
यहाँ फेरि चेकिङ सानो पर्दैन हो।
यहाँ पनि त चेकिङ पर्छ नि त। साथीहरू 3 बजीको टिकट काटेको, 5 बजीमा चाहिँ फ्लाइट हुने भयो।
कृपया ध्यान दिनुहोला, बुध एयरको उडान नम्बर 559बाट सिमरा, बुध एयरको उडान नम्बर 559बाट सिमरा जानुहुने यात्रुमा नेपालहरू गेट
त्यही भएर यहाँ हेर्नु न 1:30 बजी आएको हामी, 5 बजीसम्म बस्दा त हाम्रो त हालत खराब भइसक्यो।
निन्द्रा लागिसक्यो,
नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
यहाँ हेर्नु न मान्छेहरू, गाह्रो छ हौ कहिले पुग्नु Biratnagar.
धन्यवाद। Dear passengers, may I have your attention please? Buddha Air announces the departure of flight number 559 to
अल्छी लागिसक्यो यार।
जाउँ त्यहाँ क्याफेमा बरु,
Simara. Buddha Air announces the departure of flight number
नगर्ने क्याफे उहीँ गएर क्यापिचमा खाने,
भोक लागिसक्यो,
559 to Simara.
उहीँ गएर मस्त खाने।
Passengers are kindly requested to proceed towards gate number
के खाउँ के खाउँ भइसक्यो,
अहिले केही नखाने।
4. Thank you.
खाली पेट हिँड्नु हुँदैन।
ए
हेर्नु साथीहरू, अब हाम्रो यहाँनिर हो आउने पालो। भर्खर धनगढी र नेपालगञ्ज सक्यो, अब त्यस पछाडि अर्को कहाँ हो, अनि मात्रै विराटनगर। रुनु र हाँस्नु भइसक्यो। ए 1:30 बजी आएर बसेको, 5 बजीसम्म, 4:30 भयो।
दिनै बितायो अनि बिहान टिकट काट्यो भने त बेलुका मात्रै हुने रहेछ।
बिहानै नि 10 बजीको टिकट काट्नु पर्ने रहेछ।
अनि ठिक्क 2 बजे आउँथ्यो होला त्यो पालो।
गाह्रो छ। बाहिर उडिरहेछौँ।
धन्य यति पनि पाइछ नि, नथिएन
अब ल 5 बजेर 10 मिनटमा चाहिँ अब भित्र बोर्डिङ पास गरेर जानुपर्ने भयो। अब भित्र गएर कति बेर वेट गर्नुपर्छ थाहा छैन। पक्कै पनि यो श्री एयरलाइन्स धनगढी पुगेर आए जस्तो छ कि
हो र खै।
होइन? धनगढी पुगेर अनि यता आएर अब विराटनगर जाने, भैरवा पुगेर आएको। ए त्यही भएर त ढिलो भयो त हाम्रो भ्लग।
ए मैले तपाईँको काम मैले आफै गरिदिएको छु है। यो आज बस्दा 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 आज अल्छी लाग्यो, के गर्नु, खेलेर बसेँ।
हेलो भन्नु नि त ल। आयो च्यात्यो पनि आफै च्यातिदिएको होइन, दाइहरूलाई च्यात्नु हैरान हुन्छ दिदीहरूलाई भनेर आफै च्यातिहरू
खेलेर बसेँ अब म। अन्त अनि है ल
हो त। 3 दिन भयो है नउडेको, त्यही त नि।
गाह्रो छ। ल thank you.
यहाँ छ एकैछिन है, एकैछिन।
ल
हुन्छ हुन्छ। ल अब चाहिँ फाइनल्ली उड्ने भयो।
शुभयात्रामा।
हवस्।
4 घन्टा बस्यो दिदी मजाले एयरपोर्टमा।
भइसक्यो भइसक्यो।
1 बजी आएको, चिप्स खाँदै बसेको। आयो। ल साथीहरू अब गाडीमा चढ्छौँ। हेर्नु न कस्तो अँध्यारो भयो, हामी हिँड्दा कस्तो उज्यालो थियो, अहिले यस्तो अँध्यारो भयो। अनि त्यो गोजीमा राख्नु, बाहिर त चिसो त हुन्छ त, अनि भित्र मात्रै तातो।
आछि कति चिसो।
कुन हो दाइ विराटनगरको यो हो?
आम्मामामा फेरि यसलाई
हाय हाय कस्तो चिसो बाहिर जाडो। धन्न मैले माथिबाट यो कालो ऊ लगाएको छु है, लङ कोट लगाएको छु, न मरिन्थ्यो।
गाडीमा चढ्यौँ है यहाँबाट।
अङ्कल चढ्नु चढ्नु गाडीमा,
हजुर,
आम्मामामा
गाडीमा चढ्यौँ, अब प्लेनमा नि चढिहाल्छौँ।
जाडो भयो। फाइनली साथीहरू गाडी चढेर अब प्लेन भएको ठाउँमा आइपुग्यौँ। यो चाहिँ श्री एयरलाइन्स भैरवा पुगेर अनि आएको अरे, त्यही भएर ढिले भएको अरे। ल हेर्नुहोस् पुरै सन पनि सेट भइसकेछ हौ, सनसेट त पुरै भइसकेछ, अँध्यारो भइसकेछ। अब जानु पऱ्यो भित्र। साथीहरू अब चाहिँ हामी फ्लाइटभित्र बसिसक्यौँ। अब को केही क्षणमा 5-10 मिनटपछि अनि फ्लाइट हुनेवाला छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहीँ। आज त कुल कुल हुनुहुन्छ त पुरा।
कानामा हेर्नु, यहाँ कानामा कानामा खाँदै
त्यो त जहिले खाँदै त नि तपाईँले। ल साथीहरू अब हामी एकैचोटि उहाँ एयरपोर्टमा उत्रेर अनि भेट्छौँ ल।
उताको भ्लग धेरै बनाउनु छ क्या।
सो साथीहरू अब चाहिँ हामी विराटनगर ल्यान्ड भइसक्यौँ अनि यहाँनिर सामान आउने ठाउँमा कुरेर बसिरहेछौँ। आजको फ्लाइट चाहिँ ठ्याक्कै 30 मिनटमा हामी विराटनगर ल्यान्ड भयौँ होइन। यहाँ विराटनगरको सामान आउने ठाउँमा छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ कति धेरैजना हुनुहुन्थ्यो कि आज फेरि यस्तो ढिलो भयो कि 3 बजीको टिकट 5:45 मात्रै उडायो कि 1 बजीदेखि आएर बसेको हामी 1:30देखि 3 बजीको भनेर लास्टमा 5:45सम्म यत्तिकै बिहान ब्रेकफास्ट मात्रै खाएर हिँडेको, खानासाना पनि खाएको थिएन, अब यतै खानु पर्ला। सो यही हो साथीहरू, अब हेरौँ यहाँ भाइहरू आउँछु भन्दै हुनुहुन्थ्यो, क्रेजी भाइहरू अब कतिखेर आउनुहुन्छ अनि उहाँहरूसँगै जाने हामी पनि। सो हामी चाहिँ यहाँ अब ब्याग लिएर वेटमा बस्छौँ। ब्याग पनि आयो। अब हामी निस्केको बाहिर, बाहिर निक्लेर पनि कम्ता भिड छैन हौ।
हेर्नु न, अनि यहाँ भाइले लिन पठाउनु भएको अरे, क्रेजी भाइले एकजना दाइलाई, भाइ भ्याउनु भएन र अनि दाइलाई पठाइदिनु भएको रहेछ। अब जाँदैछौँ। हाम्रो यो र यही मात्रै हो, दुईवटा मात्रै हो। भयो, चलो रे चलो, नपल्टाइकन लानु न हौ। 10 मिनटमा आइपुग्छु भन्नुभएको छ दाइले। 10 मिनट अब बाहिर एकछिन वेट गर्छौँ, आउनुहुन्छ अनि हामी जान्छौँ साथीहरू। राति भयो, दिउँसोदेखिको।
क्रेजी भाइको गाडी, क्रेजी भाइको गाडी
क्रेजी भाइले अर्को दाइलाई पठाउनु भएको अरे। भाइको गाडी हो यो, दाइले लिएर आउनु भएछ।
के हुँदैन
हजुरको चाहिँ कहाँनिर हो यहाँ?
हजुर नमस्ते, मेरो यहाँ सम्झना चोक।
कहाँनिर हो हजुरको चाहिँ? नमस्ते। ए हो, भाइले भन्नुभएको थियो।
हजुर भाइले भने।
ए ए हँदै राखिदिनु न, ठुलो ब्याग पनि राखिदिनु, अनि यो सानो चाहिँ बोक्नु न। ल यहाँनिर गाडी पनि आइसक्यो, दाइले लिएर आउनुभयो। So thank you so much भाइ, भाइले हामीलाई यहाँसम्म लिन पठाइदिनु भयो, नभए ट्याक्सी रिजर्भ गर्नु पर्थ्यो होइन फेरि।
हो नि।
राति त्यो हैरान
हुन्छ हुन्छ, बस्नु न। छेउमै राखेकै हुँदैन नि है सामान।
जाँदैन, बरु पल्टाएको पुल्टु पल्टेला। ल यो कालो ब्याग बोक्नु।
कालो भएको बोक्छु म है।
ए हो, ल ल चढ्नु। हामी त्यहाँ आएको कि उता बाहिर सोफामा बस्छौँ भने कि यहाँ दाइले भित्र जाउँ भित्र जाउँ भन्नुभयो होइन। भित्र आउँछु नि, हेर्नु न यहाँ ढोका पछाडि लुकेर भ्लग गर्दै रहेछन्। कस्तो खालको है तिमी त मान्छे।
सक्सेस भयो हाम्रो।
मैले
म कहिले नै प्र्याङ्क हुन्न नि,
भिनाजुलाई कतिचोटि प्र्याङ्क गर्न लागेँ तर कहिले हुनुहुँदैन।
म कहिले प्र्याङ्क हुन्न, किनभने मेरो
हो र, तर आज तिनैजना मिलेर हामीलाई प्र्याङ्क गर्नुभयो, तिनैजना मिलेर हामीलाई प्र्याङ्क गर्नुभयो क्या साथीहरू।
है म त सत्त अचम्म।
यहाँ सोफामा बस्थ्यौँ नि हामी होइन, भित्र जाउँ कि भित्र जाउँ भन्नुभयो।
त त्यहाँ बस्थ्यो होइन, म यहाँ आएर मोबाइल हेर्न थालेँ, तर कस्तो अचम्म यो गरिदिनु भयो।
अँ म त उता दाइलाई यसो दिदीलाई पो हेर्ने भएको त, यता निजु त पुरा ढोकाको कुनामा बसेर दिइरहेको रहेछन् क्या।
यसलाई किन लानुपर्छ साथी भनेको?
हुन्छ हुन्छ, कहाँ जान आँट्नु भएको? ए लु बाहिर त झगडा पर्न थाल्यो। म जान्छु म जान्छु, जानुभयो। आयो ल ल ल, आइजुन के लिएर आएको?
मलाई निजुलाई यति धेरै उचालेर होइन, दिदी भ्लग गर्नु भ्लग गर्नु भनेर मैले एक महिना भ्लग हालिनँ,
भिनाजुसँग झगडा गर्दै गएको बिस्कुट लिन?
छोडेर जानुभयो साथी
फेरि छोडेको थिएँ। अनि फेरि आएर भ्लग गर्नु भ्लग गर्नु
कहाँ जानुभयो?
साथी।
गाडी नितु मेरो भ्लग अपलोड गरिदेऊ न।
ए
ल दिदी।
ए तपाईँको नि भ्लग।
दिदीको भ्लग पनि छ।
नितुले भन्दा भन्दा र सुरुमा दसैँ तिहार अलिअलि हालेँ, अनि फेरि छोडिदिएँ, फेरि अहिले गाडी गरेको गरेको चाहिँ भ्लग हाल्नु भ्लग हाल्नु
अँ
होइन, कस्तो राम्रो हाल्यो भने कस्तो राम्रो जान्छ नि, हाल्नै नहुने अल्छी हुनुहुन्छ कि त्यही भएर।
भन्नु।
तर आज नितुले ब्याड काम गर्यो के, ढोका पछाडि लुकी लुकी।
म त साँच्चै म अचम्म गएँ।
होइन, मैले दाइले चाहिँ सुरुमै नोटिस गर्नुहुन्छ, झ्याप्पै हेर्नुहुन्छ जस्तो लाग्यो, मोबाइलकै धुनमा जानुभयो।
तर मैले चाहिँ देखेँ, त्यो पनि मोबाइलको लाइट नबलेको,
अनि दिदी पनि नितुहरू कहाँ गयो त भन्दै जानुभयो, अनि कोहीले पनि देख्नु भएन, देख्नुहुन्न कि जस्तो लागेको थियो, फेरि अब पछि त देख्नु भयो नि।
मोबाइलको लाइट पिलिक्क बल्यो कि
म त गएँ मोबाइलमा हेरेँ, कसरी
कस्तो नोटिस नगर्नु भयो त,
देखिनँ नि, कहाँ देख्नु।
नोटिस गर्नु त, आफूभन्दा ठुलाले छैन भनिसके पछाडि हामी त त्यसैमा।
मोबाइलको लाइट बलिरहेको थियो।
मैले यस्तो टर्निङ यस्तो फर्केर दिदीलाई हेर्दा मात्रै तिमीलाई देखेँ क्या, यस्तो मोबाइलको लाइट पिलिक्क बल्यो।
तर मलाई गेस चाहिँ लागेको थियो क्या, गेस चाहिँ लागेको थियो होइन, यतै कहाँ हुनुहुन्छ कि जस्तो त लागेको थियो।
के लागेको थियो?
तर पनि अब आफूभन्दा ठुलाले भनेपछि त अब होला भन्ने त भयो नि त होइन, विश्वास त हो। अब के थाहा त ढोका
तर फेरि अघि दाइले आउँदा आउँदै भन्दै हुन्थ्यो नितो र दिदीहरू चाहिँ उता गएको छ जोगमुनि भनेर, कस्तो नितो त फेरि आउने थियो कता दुध लिन गयो होला भन्ने भयो क्या, उहाँबाट दुध लिएर आउनु भन्दै हुन्थ्यो नि त। के थाहा त ढोका पछाडि ढुकेर यस्तो दिइरहेछ भनेर।
अन्त अनि फेरि यहाँ उहाँ फेरि निस्किनुहुन्छ पल्टा फेरि।
ऊ फेरि टोइलेटबाट।
के हो के हो त्यो
यहाँ सुन न, यहाँ बसिरहेको थियौँ कि ढोका खचाक्क गर लाक्की
के अरे ढोका खोली होइन, मैले वाची हुनुहुन्छ भने त नमस्ते।
टोइलेट भित्रैबाट नमस्ते।
म त फेरि खाटमुनि पो छ कि भनेर हेरेँ, खाटै रहेन रहेछ।
अनि म चाहिँ अब यहाँ खाट उठेर पनि कोही निक्लिने वाला छन् कि अरे।
खतराको ढोका खोल्दाखेरि त तर्स्यो नि सुरुमा त, अनि खतराको खोलेर नमस्ते दिन्छन् फेरि ढोका
होइन, म त अचम्म भयो त्यो।
ढोकाभित्र
टोइलेटबाटै। कति हाँस्नु कि।
कति बजेको फ्लाइट थियो आज?
अब यो फ्लाइटको त कुरै नचलाउनु।
3 बजेको थियो, 6:30मा उडेको,
1 बजीदेखि रुँगाएको अहिले भर्खर उडायो, त्यो पनि यति डरलाग्दो तरिकाले उडायो है।
1 बजे आइपुगेको हामी एयरपोर्ट।
काठमाडौँबाट।
तपाईँहरू त्यो प्लेनले के डराएको थियो भन्दा बढी त तपाईँहरूले डराइदिनु भयो। आज त डरकै दिन रहेछ।
अझै बाँकी छ भनेपछि 12 नम्बरसम्म डरको त्यो उसले प्र्याङ्क गर्ने कि
अरू त केही छैन, अरू त केही छैन
जिउै पुरै दुख्यो नि हौ।
केटा सन्चो छ भने यतै यतै लुक्नु भयो कि
नि होइन, अरू त केही छैन नि।
लुक्नु भयो कि कति बेला निस्किनुहुन्छ के थाहा?
खोइ बा निक्लिनु बेर छैन, यस्तै पारा हो नि त।
यहाँ क्यामेरा ढला राखिदियो कति बेला निस्किन्छ, निस्क्यो निस्क्यो अब।
विराटनगरको हस्पिटल नजिकै छ, केही छैन जानुपर्छ।
कुन हस्पिटल जाने रोजी जाने छ?
यहाँको त के छ नि त्यो एउटा नोबेलै भए पनि हुन्छ।
नोबेल जाने कि विराट नर्सिङ होम जाने कि कुनमा जाने?
होइन त्यही नोबेलै लाग्छ म दाइलाई।
यहाँनिर हाम्रो भाइ पनि आइपुग्नु भएको के छ अनि?
एकदम ठिक छ दिदी, अनि के छ?
आम्मा, ल हाम्रो दिदी यहाँ भ्लग गर्दै हुनुहुन्छ।
ल भ्लगर भेट भयो यता बोला नि त।
ल हाम्रो दिदी यहाँ भ्लग गर्दै हुनुहुन्छ।
Hello guys.
Nitu तिम्रो भ्लग सिद्धियो?
मेरो त अहिले फेरि एकछिन स्टार्ट भइहाल्छ।
मेरो घरमा चाहिँ उहाँ हुनुहुन्छ आज आइसक्नु र अब आज हामी यहाँ सबैजना बसेर
यहाँनिर हेर्नुहोस् गफ गरेर बसिरहेको छौँ। अनि हामी मोटीमा आएको के छ खबर? नामै भाइरल, नामै भाइरल।
मेरो हालखबर ठिकठाक छ, अलिकति रुगा लाग्छ।
ए अनि अर्को कुरो थाहा छ, मैले एडिटिङ पनि गरिरहेको छैन फेरि अर्को कुरो।
छैन त, भिडियो एडिट पनि गरेको छैन,
साँच्चै मैले त्यो त बिर्सिरहेको
भिडियो
भोलि हाल्नुपर्ने,
छैन, अब अहिले गएर गर्छु अन्त नि अनि त्यही त भनेको।
कति गर्ने?
भोलि हाल्ने भिडियो एडिटै गरेको छैन भाइ।
ए त्यसो भए दाइ भनेपछि भाउजूले भ्लग बनाउने, तपाईँले चाहिँ एडिट गर्ने हो?
तैँले दाइ भाउजू बनाएको?
हामी दुईजना बनाउँछौँ।
ऐ तैँले दाइ भाउजू बनाएको मलाई?
भिनाजु बनाउँदा ठिक होला जस्तो लाग्यो।
हुन्छ हुन्छ हुन्छ,
दिदी भन्छु भिनाजु, भिनाजु
चल्छ चल्छ।
भिनाजु भन्नुपर्छ।
सपिङ गर्नु।
तर म त तपाईँको दिदी होइन है, म बहिनी हो, उता दाइ हो। बरु दाइ भाउजू भन्दा चाहिँ हुन्छ।
साली बनाएर सपिङ गर्ने
त्यसो भएपछि त भोलि त अब
ल ल दाइ भाउजू भन्दा हुन्छ।
तारा दिदी मैले के
भोलि छोडिदिने हो नि भिनाजुसँग मलाई।
अँ जाऊ जाऊ। नितु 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 नितु।
म त सालीलाई दिन आँटेको नि।
अनि तिमी त होइन नि
ल साली, ल सपिङ गर, कति गर्छ लु।
अनि उसलाई यो मेरो कार्ड हो, यो मेरो कार्ड हो, यो मेरो कार्ड हो। ए यो कपिल गिरी नै हो, यो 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 चाहिँ मेरो हो। ओ यो मेरो हो, नाम हेर न यहाँ। ओ यो मेरो हो कि, नाम हेर न, नाम हेर त यहाँ, यहाँ हेर त नाम। यो चाहिँ हो भिनाजुको।
ए यो भिनाजुको।
अँ यो पनि भिनाजुको हो।
लाउनु यो कविता दिदीको
यो मेरो हो, यो पनि मेरो हो।
दिदीको भने नि मेरै हो।
अँ हुन्छ हुन्छ।
फाइनली
दिँदैन नि, म सालीलाई
हुन्छ, म त नन्दलाई माया गर्छु त, नन्द आमाजु भनेपछि त म त हिरिक्क हो नि फेरि।
हेर साली, मैले तिमीलाई भनेर
भन्छ तपाईँले बहिनीलाई माया गर्नुहुन्न।
बहिनीलाई दाइले गर्नुहुन्छ कि?
पाइसक्यो कि फेरि यसरी यसरी हो।
अनलिमिटेड फेरि।
यसरी चलाउने कि यसरी?
कुनै ठाउँमा।
यहाँ सुन न, कार्ड लगेर के गर्छौ? यसको पिन सबै मलाई थाहा छ।
अनि कति माया गर्नुहुन्छ।
चेकमा साइन गरेर
नभए भिनाजु काफी हुनुहुन्छ नि।
त्यो पिनै थाहा नभएको कार्ड दिएर के गरेको होला?
मैले सालीको लागि मैले कार्डमा त ज्यान पनि दिन्छु नि।
तपाईँले भन्छ योमा पैसा छैन होइन?
मेरो भिनाजु कहाँ हुनुहुन्छ? बोलाइदिनु त जानु।
सालीले के भन्नु थाहा छ? म यस्तो बुढो भिनाजु हेर्दिनँ, म भर्खरको हेर्छु, मेरो अलरेडी
म बुढो भएको छैन नि,
होइन, यहाँ सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न।
यहाँको भिनाजुलाई चाहिँ हेरे कि
मेरो भिनाजुलाई
योमा पैसा पनि छैन होला होइन?
पैसा त छँदैछ, पैसा नहुने त कुरै हुँदैन।
पैसा छ तर पिन थाहा छैन भन्नु नि सिधै।
सालीको लागि म कार्ड त के एक एकवटा चार पाँच अझै दुई तिनवटा खोलेर हालिदिन्छु। बल्ल बल्ल साली भेटेको।
हो, यतिको साली चाहिँ उसले पनि यतिको भेनाजुले पनि डिजर्भ गर्छ।
लु त लु।
जुत्ता लुगा फोरै भयो नि, जुत्ता लुगा फोरै भयो नि।
जुत्ता नलुकाउँदा यत्रो कार्ड पायो भने चाहिँ जुत्ता लुगाएपछि त सबै पाउँछु होला मैले।
भिनाजु बनाएछ।
छैन छैन।
दिएको फिर्ता गर्नु।
थुकेर।
भ्लगिङमै चाहिँ फिर्ता नगरेको भए हुन्छ।
सबै कार्ड मेरै हो, कतिवटा खायो एउटा।
यहाँ सुन न, यहाँ सुन न, नितुलाई कता कता जेलस भइरह होला, मैले भन्दा राम्रो भिनाजु
स्मेल आइरहेछ।
छैन छैन, मेरो बहिनी हो, मेरो भिनाजु, उसको नि भिनाजु, उसको भिनाजु, मेरो भिनाजु।
भन्छ यहाँको चारवटा कार्डबाट आधी पैसा तिम्रो आधी पैसा मेरो हो नि होइन?
होइन, तिमीलाई पुरै लिन मन छ भने नि लिग।
होइन, फेरि मिल्नुपर्छ नि त, हामी त्यस्तो छौँ नि त होइन?
एउटै कोठा किन राखेँ होइन?
हेलो।
दिदी भिनाजु आइसक्यो, यति कुरा सुनाइदेऊ है।
हेर्नु मेरो भिनाजुले
यसले कस्तो भोलि चेन्ज गर्यो, चेन्ज गर्यो।
हेर सन्तोष भाइ, भिनाजु बनाइवरी कार्ड लगिवरी सबै त भइसक्यो यहाँ।
एउटा कार्डले तिमी सपिङ गर।
मेरो ब्याग ल्याइदेऊ न, त्यहाँ तिम्रो स्वाइप कार्ड छ, म नि चलपल हान्छु।
म पनि भेल भरे भिनाजुलाई भनेर तिमीलाई
आयो।
सबै भाउजू
पैसा कार्ड।
दुईटा दाइको हो, दुईटा मेरो हो।
ए
कहाँ सालीलाई दियो, सालीको हो नि।
अनि मियारो हो तपाईँ त्यसो भन्ने फेरि मियारो कार्ड हो।
मियारो।
ए हामी यहाँ कोठा आइपुगेको
लाउनुहोस्।
धन्यवाद। मलाई सम्पर्क राख्नु है, तपाईँ सपिङ गर्ने भए फुल सपिङ, टाउकोदेखि जुत्तासम्म।
तर टेन्सन नलिनु साथीहरू, अब हाम्रो प्यारो नितुको बर्थडे आउँदैछ।
आइफोनमा लोड छ, त्यसको पासवर्ड पनि मागेर।
अनि नितुको बर्थडेमा त्यो कार्डले कार्डको सबै पैसाले नभ्याउने गरेको सपिङ गर्ने हो
सरप्राइज दिन जानुहुन्छ फेरि उहाँहरूलाई।
ल
नितुलाई।
ओ म त ढल्की क्या दिदी, एकछिन पानी लिएर आउँछ जाऊ।
के अरे के अरे
त्यो कार्डमा पैसै छैन के
के अरे के अरे
अँ त्यो कार्डमा पैसा छैन रे, दिदीले आफ्नै पैसाले गरिदिने है।
गरिदिने हो के नितुको लागि सपिङ।
भइहाल्छ। अब दिदीले भनेको
मुख हेर न
हो छ जस्तै त्यत्रो कार्ड त तिनको
झन् मैले यत्रो मान्छेको अगाडि चलपल हालेर तिमीले सपिङ गर भनेर कार्ड दिएको बेइज्जत भएन अब।
होइन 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 होइन, सालीलाई म त्यस्तो धोका दिन्न नि।
भोलि गाउँभरि पनि भन्दै हिँड्नु पर्यो।
होइन, साली घरवाली भनेको थाहा छैन, त्यत्तिकै काटिदिएको हो त।
त्यो पनि हो है, त्यो पनि हो है।
हजुर
तर सालीले बुढा
के गरेको?
1 करोड जति हालिदिइराख्नु नि
दिइरहेको भन्छ र म।
अलि तल बस्नु।
यहाँ अलिकति झ्याउ भयो क्या है।
मोटीलाई चलपल हानेको, मोटीलाई चलपल हानेको
त्यो चलपल हानेको नि यहाँ 1 करोड 2 करोड 3 करोड 4 करोड होला यहाँ।
फोनै आएन क्या त मोबाइलमा।
भयो म त त्यो 1 करोडभन्दा तलको तुम्बा त खान्न होला हौ।
मोटीलाई चलपल हान त फोनै आएन क्या फेरि।
मऱ्यो म त। यहाँ बस्यो भने कति धेरै हाँस्नुपर्छ। अस्ति म बर्थडेमा पनि हाँस्दा हाँस्दा मेरो त राति पनि यो सबै च्यापु दुखिरहेको थियो।
ए क्रेजी ग्रुपमा त्यो नचिनेको ठाउँमा अब ससुराल गर्दा ज्वाइँहरू त अलिकति गमिलो हुन्छ नि, हाम्रो त हुँदैन हौ, जहाँगै त्यही घर हल्लिन्छ। भोलिपल्ट यहाँ त कस्तो हल्ला भयो भन्ने आउँछन्।
सुन्नु न, हामी त्यहाँ तपाईँ थियौँ आउँदाखेरि घर हल्लिएर कोहीले छिमेकीले गाली गर्यो भने मलाई नम्बर दिने, म पहिल्यै फर्काइदिन्छु।
अँ ल ल ल ल
हाम्रो त राति पुरा
ल हेर्नुहोस् साथीहरू, हामीहरू झोला बोकेर अब फाँडी
लगेज लगे भन्नुभयो त ल
कहाँ अरे दिदी? बहिनी तपाईँले ड्राइभ गर्ने अरे? डर लाग्यो my lord,
म अर्कैमा बस्छु भन्नु न,
तपाईँले ड्राइभ गर्ने?
डर लाग्यो मेरो त।
म अर्कैमा बस्छु भन्नु न।
नाइ नाइ नाइ, दाइले गर्नुहुन्छ हामीलाई ड्राइभ, दिदी बस्नु। एउटा गाडी सन्तोषले गर्छन्, एउटा गाडी दाइले गर्नुहुन्छ, दिदी छ नजाने। ए हो र?
म चलाउँछु नि त, नत्र मेरो लाग्छ गाडीमा।
नो नो, तिमी चलाउँछौ भने त बरु म हिँड्दै जान्छु,
म चलाउँछु।
तिमी चलाउँछौ भने त बरु म सुत्छु, सुत्छु भित्र गएर सुत्छु। नितुले चलाउँछिन् भने म हिँड्छु, दिदीले चलाउनुहुन्छ नि।
मैले बाइक त कुदाउँछु, मैले स्कुटी पनि कुदाउँछु।
तिमीले बाइक त कुदाउँछौ हो? स्कुटर पनि कुदाउँछौ? म पनि स्कुटर कुदाइदिन्छु, तर दिदीले ड्राइभ, बहिनीले
आउन जाऊँ। होइन बस्नु केही पनि हुँदैन।
Drive. Oh my god my lord. केटा केटा उतापट्टि, हामी यतापट्टि।
कुदाउने केही छैन गाइस।
आउनु, welcome.
लु है Guys, चढ्यो।
जान्ने छिन् मेरो पो दिदी त ट्याक्क बहिनीले पनि गाडी, दिदीले पनि गाडी कुदाएर साडी लगाएर हिँड्यो क्या
आइटेरिका।
दिदी तिमीले गाडी सिकाऊ, म विराटनगर तिमीले मलाई घुमाउनु पर्छ भन्थ्यो नि त मेरो बहिनीले नि।
एक दिन।
मैले त्यही भएर गाडी पनि सिकिसकेको छु गाइजहरू। अलिकति सिट चाहिँ अगाडि
दिदी तिमी हात यसो गर न, यसो गर्नु न, यसो तिमी तिमी भन्न आउँछ क्या गाइस।
ओ my गड, यहाँ छ त।
एउटा रिङ एउटै कि त्यही ए ल ल ल, ए पर्दा च्याच कहाँ गयो? बेबी आउन तिमी पनि।
हाम्रो झन् डायमन्डको, हाम्रो झन् डायमन्डको।
डायमन्ड यता पनि छ। त्यही हो गाइस। अनि अब चाहिँ हामी गइसक्नु भयो केटा पार्टी टिम उता, हामीले उनीहरूलाई ट्रक छोडिदिएको, हामी सानो गाडीमा जानु भएको छ।
केटा केटाको ट्रिप उता, हामी केटी केटी यता होइन।
हामी चाहिँ ए हो र ती यता पनि खोलिदिएको
बहिनी यो झ्याल चाहिँ खोलौँ न हौ। अँ मलाई झ्याल थुन्यो भने चाहिँ नि ऐ ऐ हुन्छ।
गाह्रो हुन्छ।
अँ मलाई झ्याल खोलेपछि चाहिँ आनन्द लाग्छ कि।
त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ। झ्याल खोल्नुपर्छ तपाईँलाई दिदी?
अँ म गाडीभित्र एसी चलाउनु सक्दैन।
मैले पनि हो चस्मा लाउँछु बिनाको दिदी, बिनाको चस्मा हो यो?
म त कस्तो झ्याल खोलेर चाहिँ लास्ट टाउको दुख्यो।
अबुई मलाई त झ्याल भएन भने त अहिले उकुस मुकुस उकुस मुकुस कता निकाल्नु कता निकाल्नु हुन्छ।
मलाई टाउको दुखिहाल्छ हौ, यो गाडी त चढ्नै हुँदैन।
दिदी बहिनीलाई अब मैले हेलिकप्टर किनिदिनु पर्नेछ।
ल अब आज बहिनीले यहाँ ड्राइभ गर्दै हुनुहुन्छ।
ए म त गर्छु त।
अघिसम्म दिदी दिदी भन्दै थियो, भरे एज सोधेको त बहिनी पर्नु हुँदो रहेछ। अनि बहिनी नै भनेको, दाइ चाहिँ दाइ नै पर्नु हुने रहेछ, बहिनी चाहिँ बहिनी।
नन्दे बहिनी भनेको नन्दा नन्दा
अब यता दुईजना त झन् पुरै बहिनी नै भइहाल्यो, यिनीहरू त बच्चा।
मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
मेरो छोराको एजको भन्दा नि हुन्छ,
ल भाइसँग भोलि गएर खेल्ने हो।
बच्चा बच्चा भन्दा नि हुन्छ यिनीहरू दुईजनालाई त होइन। अब बहिनी त बहिनी भनेको चाहिँ म सँगसँगैको बहिनी भन्दिनँ, म दिदी भन्छु।
ड्राइभर चेन्ज
केटाकेटीमै बिहे गरेपछि त्यस्तै हो।
म भन्दा 2-3 महिना जेठी हुन्छ क्या, दिदी नै भन्छु नि, बहिनी नै भन्नु।
नन्द भन्नु न। अँ नन्द।
नन्द भन्दा अप्ठ्यारो हुन्छ कि बहिनी नै भन्नु पऱ्यो? नन्द बहिनी भन्नु अरे हौ, नन्द बहिनी। यस्तो घ्याचेक घ्याचेक ब्रेक त नलगाउँ हौ।
डर लाग्छ क्या।
ल अब हामी हिँडेको हो, कहाँ हिँडेको रे हामी खासमा?
खोइ केटा
के अरे एयरपोर्ट साइड डिनरको लागि।
कस्तो मलाई डिस्टर्ब गरेर बस्ने।
डिनरको लागि। ल साथीहरू, मैले अघिसम्म पत्याएको थिएन, यता आउनु न, यहाँ बहिनीले ल्याइ पुऱ्याउनुहुन्छ भनेर, तर फाइनली ल्याइ पुऱ्याउनु भयो।
मितु गाडी उता झ्यालबाट निकाल। अब मैले ल्याएँ त गाडी कुदाएर, उहाँ कस्तो डराउनु भएको थियो।
यहाँ हाम्रो दाई हेर्नु न, यहाँ दिदीलाई कसले लान्छ भनेर नुङ्गेर बस्नु भएको।
कसले सिकाएको सोध न पहिला।
हजुरले सिकाउनु भयो अरे, भन्नुभयो त।
मेरो बुढाले सिकाउनु भएको मलाई गाडी कुदाउन।
हामी अहिले कहाँ छौँ हेर्नु, कस्तो राम्रो प्लेसमा छौँ नि, एयरपोर्ट साइडमा।
यो चाहिँ हाम्रो एयरपोर्ट विराटनगरको गाइज, हेर्नु कस्तो राम्रो छ।
अँ विराटनगरको एयरपोर्ट हेर्नु कस्तो राम्रो बनाएको कि।
अनि मेरो कविता दिदीसँग मेरो फाइनली भेटेपछि चाहिँ मलाई चाहिँ कविता दिदी एकदमै मन पर्यो।
टक्कसँगले।
हजुरलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु। म चाहिँ कविता दिदीको नन्द होइन।
हो त, म नन्द, भाउजूको नन्द हो के होइन?
हेलो मेरो भाइ, यो चाहिँ मेरो देवरको क्याफे हो क्या। अनि उता अर्को पनि छ, अनि हाम्रो भाइ चाहिँ उता गएको थियो, मैले चाहिँ यता बोलाउनु भएको क्या।
ए हो, ए ए ए आज यहाँनिर चाहिँ पुरा डिनरको लागि हेऱ्यो।
पुरा माथि जाने हो राति।
के छ हौ यता केटा ग्याङको त? अन्त अब यता भाइहरू भेटेपछि त मलाई त छोडिदिएर चल्दिनु भयो त अनि।
अनि दिदीले लिएर आउँदैछ नि त।
कहाँ छोड्नु साथ नछोड्नु भनेर आएको छैन।
अनि कहाँ छ आज एक्लै आउनु भएको छ मलाई छोडेर?
आज साथ यता भयो क्या साथ।
म आएँ अरे यहाँनिर, मैले ड्रिङ्क हानिसकेँ होइन।
अब बुढी भएको बुढीसँग कति बस्नु होइन, तर सालीसँग हिँड्नु पर्थ्यो
हो त,
सालीहरूसँग बस्ने हो,
क्या दादा आज।
सालाहरूसँग बसेँ।
सालाहरूसँग
बेलाजुहरू त अरू सबै साला।
सालाहरूसँग बस्छ
सबजना साला साला।
होइन ज्वाइँ हुनु भएन, बहिनी ज्वाइँ हो हामी।
होइन। म भाइ हो, भाइ हो, म दाइ हो, दाइ हो।
अँ दाइ हो नि त।
एउटा दाइ हुनु कति मन लाग्छ भने म
मलाई
त्यो साइनल लाउँदा लाउँदै भ्लग सकिन्छ।
बहिनी हो नि त, म बहिनी हो नि त।
तिमी बहिनी, म दाइ हो।
अँ भइगयो त होइन, दाइ र बहिनी होइन भाइ?
हाम्रो बहिनी
हेर टोपी लाएर बसेको जाडो भएर चिसो भयो, चुइगम खाँदै हुन्छ यता।
मैले तिमीलाई गिफ्ट ल्याएछु।
Thank you. खाऊ खाऊ केटी हो, चुइगम खाऊ। साथीहरू अब चाहिँ हाम्रो खाना खाने बेला भयो। यहाँनिर आज दिदीले बाहिर लिएर आउनु भएको खाना खानुको लागि, त्यही पनि चिकनको मासुसित। ओ my God, लोकल कुखुरा।
local कुखुरा
तिम्रो सर्दी चैट हुने भएछ अब चाहिँ। अघि माछाको झोलले हुन्छ भन्दै थियौ नि, माछाको झोलले हुँदैन कि?
अब जान्छ। होइन होइन, सन्तोषलाई जिस्काएको के मजा आउँछ उसलाई जिस्काउन। Thank you दाई।
A दाईहरूको त यता पुरा पार्टी गइरहेको नि त, हामी पो छौँ त पार्टी सार्टी नगर्ने खालको मान्छे होइन।
हुन्छ।
हुन्छ हुन्छ, त्यहीँ राखिदिनु न। यता हुनुहुन्छ हाम्रो सिस्टर, हेलो भनिदिनु।
हेलो।
यता दाई हुनुहुन्छ, हेलो भनिदिनु दाई।
लि मलाई एउटा कागती पर्छ, तपाईँलाई पर्छ।
पर्दैन मलाई कागती।
यतिखेर तपाईँहरूलाई नै हाल्नुभयो भने हुन्थ्यो नि।
अन्त सबैजना एकचोटि खाऊँ न भनेको।
अँ चम्चा ल्याइदिनु। हातले खाऊ न,
तिमी चाहिँ चम्चाले खाने, हातले खाँदा मोटाउँछु भनेर हो।
डाइटिङ हो।
ठिक छ ठिक छ, केही छैन।
नखाउ न त,
डाइटिङ गर्नुपर्छ कहिलेकाहीँ।
म त कहिले गर्दिनँ।
त्यति भएको कोक पनि कसैले खाएन है।
खानुपर्छ त्यहाँ मुहाल अड्काउनलाई राखेको।
खान्छु अहिले।
खाऊ खाऊ, भात खाँदै खाऊ।
छिटो
भित्रमै आइसकेछ।
खानु न तपाईँ पनि। खोइ खाना? ए ल
भाउजू यहाँ छ है।
ल साथीहरू, अब हामी पनि खाना खान्छौँ र निस्किन्छौँ होइन।
तिमी यहाँ खानु बाबु, चारु चाहिँ राख्नु
अब आजलाई लगभग यहीँनिर भिडियो इन्ड गर्नु पर्ला, किनकि भिडियो धेरै लामो भइसक्यो नि त, त्यही भएर अब हामी गर्ल्स पार्टी यता छौँ, यता खाना खाँदैछौँ, बोइजको उता हो।
बाबु, गिफ्ट लिएर जानु।
ओ हेलो, के हो पारा?
के पारा यस्तै हो?
पाखा धमाधम। खोइ सन्तोष भाइ?
कहाँ हुनुहुन्छ अनि तपाईँहरू भन्नु त?
ए लुक्नु भयो त। ल बाई बाई सबैजनालाई आजलाई।
कहाँ हुनुहुन्छ अहिले भनिदिनु अरे क्या।
बाई बाई दाजु, बाई बाई।
अहिले तपाईँहरू कुन क्याफेमा हुनुहुन्छ? अहिले तपाईँहरू कुन क्याफेमा हुनुहुन्छ? अहिले भनेको चाहिँ हामी एयरपोर्ट लाइनमा रहेको चौतारी क्याफेमा छौँ साथीहरू।
नाम भन्दिनँ, मलाई आउँदैन।
हजुरहरू विराटनगरको एयरपोर्ट लाइनमा भएको चौतारी क्याफे हो।
विराटनगरको एयरपोर्ट लाइन होइन,
होटल एसियाटिकको ठ्याक्कै अपोजिट साइडमा होइन।
ठ्याक्कै अपोजिटमा चाहिँ एकदमै दामी खाना पाउँछ। हजुरले अर्डर गर्नु हो भने ताजा एकदमै पाउँछ। यहाँ विराटनगरको चाहिँ सबैजनाले यो कि चौतारीमा कि ओलिभमा, यो दुईटामा जानु हजुरले जस्तो भए त्यस्तै पाउनु सम्झिनु होला।
सम्झिनु होला होइन।
हो, एकदमै राम्रो पाउँछ यो चाहिँ।
हो यहाँ हेर्नु चौतारी।
हजुर चौतारी क्याफे हो चाहिँ। हजुर चौतारी।
ल खाओ खाओ केटी हो खाओ,
एयरपोर्ट जाँदाखेरि चिया नास्ता खाना खाजा सब खाने ठाउँ यहाँ बनाउँछ।
यहीँ पाइन्छ होइन।
हजुरहरूलाई एकदम सेटिस्फाइड हुने गरी सबै थोक एकदमै राम्रो छ।
त्यही त नि,
एकदम सस्तो पनि छ विराटनगर भइकन नि। एयरपोर्ट लाइन चाहिँ प्रायः होटलहरू महँगै हुने गर्छ नि त, यहाँ चाहिँ सस्तो पनि छ, एकदम राम्रो पनि छ।
हो त नि, राम्रो पनि छ। यी हाम्रो चार्ली जस्तै छ यहाँ। चारु, ओ चारु, यसको नाम के पो हो? Tyson. Hello, how are you, how are you? हेर न नक्कले। ल खानु है, ल बाई बाई सबैजनालाई,
खाइसक्यो।
सबैजनालाई बाई बाई।
Okay bye.
रमाइलो भयो।
ह्यान्डसमलाई देखाउनु नि, ह्यान्डसमलाई।
ओ
Pink style.
तर आज बहिनीको देवरकोमा आएर खाना खाइयो, एकदम दामी लोकल कुखुराको मासुसँग खाना खुवाउनु भयो। Thank you so much. ठ्याक्कै यो एयरपोर्ट लाइनमा अघि भनिसकेको छौँ हामीले, दाइको यहीँ पर्छ
एयरपोर्ट लाइन एसियाटिक होटेलको ठ्याक्कै अगाडि है मेरो भाइको चाहिँ चौतारी क्याफे भन्ने हो।
चौतारी क्याफे। हेरे लु यहाँनिर हेर्नु होला।
बोर्डै उचाल्ने।
चौतारी, यहाँ थकाली खाना, नेपाली खाना सबै पाइन्छ। सबैजनाले अवश्य पनि आइदिनु होला। कस्तो लाग्यो त नि आज भेटेको र?
एकदमै रमाइलो छ।
रमाइलो लाग्यो।
अब भोलि कस्तो होला झन् होइन?
एकदम रमाइलो लाग्यो है।
भोलि कस्तो होला
म त बिर्सिरहेको के दाइ भन्न आएछ।
भाइ? भोलि कस्तो होला?
बब्बाल रमाइलो है त गाइस है।
भोलि रमाइलो हुनेवाला छ।
भोलिको दिन एकदम दामी अनि एकदमै स्पेसल हुनेछ दिदी दाईसँग।
अनि सो अस्ति सन्तोषको भ्लगमा हामीले जुन सन्तोषको बर्थडेमा हामीले जुन सरप्राइज दिएको थियौँ, सबैजनाले यति धेरै माया गरिदिनु भयो होइन।
हजुर
जस भाइहरूकोमा जानुभएछ भनेर भाइहरूको सब्सक्राइबर पनि ह्याप्पी, हाम्रो सब्सक्राइबर पनि अझै धेरै ह्याप्पी एकदमै सबैजना।
हजुर,
जस्तै अब हाम्रो सब्सक्राइबरले तपाईँहरूको पनि भ्लग हेर्ने, तपाईँहरूको सब्सक्राइबरले हाम्रो पनि भ्लग हेर्ने, हामी मिलेको हामी भेटेको हेर्नुलाई चाहिँ एकदमै ठुलो रहर थियो अरे क्या।
सबै मिल्नुपर्छ सबै। यस अनि म नि खुसी थिएँ त्यो दिन चाहिँ, म झुटो बोल्दैन।
हामी चाहिँ तपाईँहरूसँग भेट्ने हाम्रो चाहिँ।
अनि अर्को कुरा भनेको आज पनि भेट्न पाएँ, अब भोलि त झन् घरै जाँदैछ।
अनि भोलि त भाइहरू हाम्रै घर जाँदै हुनुहुन्छ।
आज त म तिम्रै लागि आएको भन्ने थाहा छ नि।
अब झन् आउँछ खतरा खतरा भाइहरूसँगको भ्लग, एकदम दामी, एकदम रमाइलो।
लभ is दाई। यस दामी दामी भ्लग आउँछ, सबैले नछुटाउनु हेर्न, माया गरिदिनु, सपोर्ट गरिदिनु।
पुलिसमा जानु पर्ने चाहिँ कहाँ Vlogger भएको चाहिँ खालि
लभ you all. अनि जय नेपाल। मेरो चाहिँ फेरि अब दिदीको त कस्तो छ, मेरो त जय नेपाल हो।
ल मितु बाई बाई, राम्ररी बस्छ, भोलि भेटौँ ल, छिटै आउनु।
बाई। ल
बिहान 12 बजीसम्म सुत्ने होइन है भाइ?
हल्लाउनु पर्छ घर है।
छिटो बोल्न हो, मलाई सुहाइसक्यो।
जानु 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 जानु। कस्तो सु थामी थामी मोबाइल बोकेर बसेको।
यिनीहरूलाई बिहान फोन गरेर उठाउनु कि नभए यिनीहरू साँच्चै यिनीहरू उठ्छ नि 1 बजे उठ्छ।
म भाइलाई फोन गर्छु ठ्याक्कै, म भाइलाई 9 बजी फोन गर्छु।
म उठाइहाल्छु नि भोलि 4 बजे यता लगिदिनु परेन।
बिना चाहिँ म त बिहानै उठेर तपाईँलाई गुड मर्निङ भनेर फेरि सुत्छु है।
गुड मर्निङ भनेर फेरि सुत्छौ यी मान्छे। फटा रहेछन् है, फटा रहेछन्, फटा।
लास्टै खटा।
गुड मर्निङ भन्नु अनि सुत्नु पनि। लु है सबैजनालाई गुड नाइट, बाई बाई।
Good night, bye bye.
ल bye, good night, bye bye, good night.
नभए म दिदीलाई जहिले तातो भनिदिएर सोधा भइहाल्छ।
मेरो बुढाले पनि बिहान उठेर
ल बाई बाई, गुड नाइट। बिहानै म फोन गर्छु भाइलाई।
देखिहाल्छ नि पोखरा आएपछि अब।